हेलो साथीहरू, हजुरलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 साल पुसको 9 गते गण्डकी प्रदेश लोकसेवा आयोगले चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूमा ठूलो सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ। आजको यस भिडियोमा हामी त्यही चौथो तहको प्रशासन तथा लेखा सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गण्डकी प्रदेश लोकसेवा आयोगले आज प्रकाशन गरेको चौथो तहको प्रशासन तथा लेखा सहायक पदको पाठ्यक्रममा चाहिँ दुई भागमा विभाजन गरिएको छ। भाग एकमा रहेको छ लिखित परीक्षा। लिखित परीक्षामा दुईटा चरण रहेका छन्, एउटा प्रथम चरण र अर्को द्वितीय चरण। प्रथम चरणको पूर्णाङ्क 100 हुनेछ भने द्वितीय चरणको पूर्णाङ्क 200 हुनेछ। त्यसैगरी भाग दुईमा अन्तिम चरणको परीक्षा रहेको छ, जसको पूर्णाङ्क 40 रहेको छ। भाग एकको लिखित परीक्षामा प्रथम चरणको प्रारम्भिक परीक्षा हुनेछ, जसको पूर्णाङ्क 100 हुनेछ, जसमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अर्थात् जेनरल नलेज जीके र आइक्यू सोधिनेछ, जसको पूर्णाङ्क 100 हुनेछ भने फुल मार्क 100 हुनेछ भने पास मार्क 45 हुनेछ। 50वटा प्रश्न सोधिनेछन्, प्रत्येकको दुई अङ्क हुनेछ र जम्मा 45 मिनटको टाइम हुनेछ। त्यसै गरी द्वितीय चरणमा मूल परीक्षा अर्थात् लिखित परीक्षा हुनेछ, जसको पूर्णाङ्क 200 हुनेछ। द्वितीय चरणको प्रथम पत्रमा कार्यालय व्यवस्था द्वितीय चरणमा द्वितीय पत्रमा कार्यालय व्यवस्थापन हुनेछ, जसको फुल मार्क 100 हुनेछ भने पास मार्क 40 हुनेछ, जसमा 12वटा 5 नम्बरको प्रश्न र 4वटा 10 नम्बरको प्रश्न सोधिनेछन्। समय 2 घन्टा 30 मिनटको हुनेछ। र तृतीय पत्र कार्यज्ञान सम्बन्धी, जसको फुल मार्क 100 हुनेछ भने पास मार्क 40 हुनेछ, जसमा 8वटा 5 नम्बरको प्रश्न र 6वटा 10 नम्बरको प्रश्न सोधिनेछन्। समय 2 घन्टा 30 मिनटको हुनेछ। त्यस्तै अन्तिम चरणको परीक्षामा कम्प्युटर सिप परीक्षण 10 मार्क्सको हुनेछ, समय 15 मिनटको हुन्छ भने इन्टरभ्यू 30 मार्क्सको हुनेछ। यसको चाहिँ समय तोकिएको छैन। त्यसैगरी परीक्षासँग सम्बन्धित अन्य विभिन्न कुराहरू पनि यहाँ उल्लेख गरिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ 10 नम्बरमा भनिएको छ, लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ भनेको छ। भनेको फर्स्ट पेपर पास हुनका लागि 45 नम्बर ल्याउनु पर्यो र यो चाहिँ सेकेन्ड पेपरमा जोडिँदैन, यो सङ्घको जस्तै सिलेबस रहेको छ गण्डकी प्रदेशमा पनि। त्यस्तै लिखित परीक्षाको प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षामा सम्मिलित गराइनेछ भनिएको छ। त्यस्तै लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको परीक्षामा सम्मिलित गराइने कुरा यहाँ गरिएको छ। र अब हामी फर्स्ट पेपरमा सामान्य ज्ञानबाट के के सोध्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। सामान्य ज्ञानमा जम्मा 30वटा प्रश्न सोध्छ, प्रत्येकको दुई अङ्क गरी 60 अङ्कको हुनेछ, जसमा सौर्यमण्डल र भूगोलबाट 6वटा प्रश्न सोध्छ, दुई अङ्क गरी जम्मा 12 अङ्कको। त्यसै गरी इतिहासमा विश्वको इतिहास, नेपालको इतिहासमा गरी जम्मा 6वटा प्रश्न सोध्छ, जो पनि दुई अङ्कको गरी 12 अङ्कको रहेको छ। त्यस्तै नेपालको सामाजिक, आर्थिक र शासन पद्धतिबाट 6वटा प्रश्न सोध्छ, दुई अङ्कको गरी 12 अङ्कको रहेको छ। त्यसै गरी विज्ञान, प्रविधि र स्वास्थ्य, त्यस्तै विज्ञान, प्रविधि, स्वास्थ्य, जनसङ्ख्या र वातावरणबाट 6वटा प्रश्न सोध्छ, दुई अङ्क गरी 12 अङ्क। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट 6वटा प्रश्न सोध्छ, दुई अङ्क गरी 12 अङ्कको। त्यसै गरी कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण अर्थात् आइक्यूसँग सम्बन्धित केही प्रश्नहरू सोध्छ, जसमा 20वटा प्रश्न सोध्छ, दुई अङ्कको गरी 40 अङ्कको हुन्छ, जसमा रुजु गर्ने, खाली स्थान वा क्रम पुरा गर्ने, तालिकीकरण र वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ र भिडान परीक्षण, विश्लेषणात्मक तार्किकता र तुलना परीक्षण, दिशा र दूरीज्ञान परीक्षण रहेको छ। र यस खण्डमा, यस पत्रमा सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षणका पाठ्यक्रमहरूलाई एकाएकले सोधिने प्रश्नहरूको सङ्ख्या पनि यहाँ दिएको छ, त्यो तपाईँ हेर्न सक्नुहुनेछ।
प्रायःजसो यसको सिलेबस सँगै खरिदारको सिलेबससँग मिल्न जान्छ। र यहाँ इङ्ग्लिसबाट पनि दिएको छ, तपाईँ यदि इङ्ग्लिसमा चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै अन्तिममा कम्प्युटर सिप परीक्षण भनेर राखेको छ, यो पनि तपाईँ हेर्न सक्नुहुनेछ। अब हामी द्वितीय पत्र कार्यालय व्यवस्थापनको बारेमा हेर्नेछौँ। द्वितीय पत्रको खण्ड कमा 4वटा प्रश्न 5 अङ्कको र 2टा प्रश्न 10 अङ्कको गरी जम्मा 40 अङ्कको प्रश्न सोध्छ, जसमा कार्यालय व्यवस्थापनमा रहेको छ कार्यालय र कर्मचारी। यसमा कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार सोध्छ, सहायक कर्मचारीको कार्य र गुणहरू सोध्छ, कार्यालयको स्रोत साधनको बारेमा सोध्छ र कार्यालय सञ्चारको महत्त्व, किसिम र साधनको सोध्छ। त्यसै गरी कार्यालय कार्यविधिमा पत्र व्यवहार, जसमा पत्र व्यवहारको परिचय, उद्देश्य, चिठीपत्रका गुणहरू, चिठीका प्रकारहरू, दर्ता चलानी, सूचनाको परिपत्र र तोकादेश, त्यसै गरी टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतको बारेमा सोध्छ। त्यस्तै अभिलेख व्यवस्थापनबाट अभिलेखको परिचय, अभिलेख व्यवस्थापन आधुनिक प्रविधिको प्रयोग, फाइलिङको परिचय, अनुक्रमणिकाको परिचय सोध्छ। त्यसै गरी बैठक व्यवस्थापन तथा निर्णय अभिलेखन र जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिको बारेमा पनि सोध्ने गर्छ। त्यसै गरी खण्ड ख तर्फ जम्मा 30 मार्कको क्वेसन सोध्छ, जसमा 5 अङ्कका 2टा प्रश्न र 10 अङ्कका 2टा प्रश्न गरी जम्मा 30 अङ्कको प्रश्न सोध्ने गर्छ, जसमा संविधान र नागरिक सचेतनाको बारेमा, नेपालको संविधानको बारेमा सोध्छ, जसमा मौलिक हक र कर्तव्य, राज्यका नीति सिद्धान्त, नीति दायित्व, प्रदेश कार्यपालिका, व्यवस्थापिका, स्थानीय तह र प्रदेशको अधिकार सूचीको बारेमा सोध्छ। त्यसै गरी सङ्गठन, विभिन्न सङ्गठनहरूको परिचय तथा कार्यहरू सोध्छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय र गण्डकी प्रदेश सभा, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशको बारेमा सोध्छ। र नागरिक सचेतनाबाट पनि केही प्रश्नहरू सोध्ने गर्छ, जसमा चारित्रिक विकास, मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन र सकारात्मक सोचको बारेमा सोध्ने गर्दछ। त्यसै गरी खण्ड सीबाट 30 अङ्कको प्रश्न सोध्छ, जसमा सबै 5-5 अङ्कको 6वटा प्रश्न सोध्ने गर्छ, जसमा म्याथबाट प्रश्न सोध्छ, जसमा गणितका आधारभूत क्रियाहरू, प्रक्रियाहरू, ऐकिक नियमको बारेमा सोध्छ, भिन्न दशमलव, प्रतिशत र अनुपातको बारेमा सोध्छ, नाफा, नोक्सान र छुट, कर, कमिसन र राजकट्टी, साधारण ब्याज र मिश्रित ब्याज, औसत, घरायसी अङ्कगणित, क्षेत्रमिति, लम्बाइ, चौडाइ, परिमिति आदिको बारेमा सोध्ने गर्दछ। अब हामी तृतीय पत्र कार्यज्ञान सम्बन्धी हेर्नेछौँ। यसमा खण्ड एबाट 35 अङ्कको प्रश्न सोध्ने गर्दछ, जसमा 5 अङ्कका 3टा प्रश्न र 10 अङ्कका 2टा प्रश्न गरी 35 अङ्कको प्रश्न सोध्ने गर्दछ। यसमा खण्ड कमा सार्वजनिक सेवा व्यवस्थापनबाट विभिन्न प्रश्नहरू सोध्ने गर्छ, जसमा गण्डकी प्रदेश निजामती सेवा ऐन तथा स्थानीय सेवा वा गठन तथा सञ्चालन ऐन र नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा सोध्ने गर्छ, जसमा निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, नियुक्ति, सरुवा, बढुवा, विदा, विभागीय सजाय र अवकाश, त्यसै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू सोध्छ, सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व सोध्छ, सार्वजनिक बडापत्र, सुशासन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 र प्रदेश सुशासन ऐन 2076 गण्डकी प्रदेशको बारेमा सोध्ने गर्छ, सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को प्रदेश 2 परिच्छेद 2 को बारेमा सोध्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा सोध्छ। त्यसै गरी व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली, सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू र गण्डकी प्रदेशको आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीति सम्बन्धी जानकारी सोध्ने गर्दछ। त्यसै गरी खण्ड बीबाट 35 अङ्कको प्रश्न सोध्छ, जसमा 5 अङ्कका 3वटा प्रश्न र 10 अङ्कका 2वटा प्रश्न सोध्ने गर्छ, जसमा लेखा प्रणाली र आर्थिक प्रशासनबाट लेखा र लेखा प्रणाली सम्बन्धी परिचयहरू सोध्छ, बजेट अनुमान र स्वीकृति, साथै एलएमबिआइएस, पीएलएमबिआइएस सम्बन्धी जानकारी, खाता सूची, टिएसए, सिजिएस को बारेमा सोध्छ, गोसरा भाउचर, बैङ्क नगदी किताब, बजेट हिसाब, मास्केवारी, खर्चको फाँटबारी लगायतको बारेमा सोध्छ र सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारीहरू सोध्ने गर्दछ। त्यस्तै सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनबाट सार्वजनिक खरिद व्यवस्थापनको परिचय सोध्छ, जिन्सी व्यवस्थापन माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण, खरिद र लिलामको बारेमा सोध्छ र PMS सम्बन्धी जानकारी सोध्छ। त्यस्तै सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणालीबाट लेखा परीक्षणको परिचय के हो, बेरुजु भनेको के हो, मूल्य अभिवृद्धि करको बारेमा, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 नियमावली 2079 को बारेमा, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को बारेमा, आयकर ऐन 2058 को बारेमा, लेखा परीक्षण ऐन 2075 को बारेमा, गण्डकी प्रदेश आर्थिक ऐन र कार्यविधि सम्बन्धी जानकारी र प्रदेश सवारी तथा यातायात सम्बन्धी ऐन 2076 गण्डकी प्रदेशको बारेमा सोध्ने गर्दछ। त्यसै गरी खण्ड सीबाट 30 अङ्कको प्रश्न सोध्ने गर्छ, जसमा 5 अङ्कका दुईटा प्रश्न र 10 अङ्कका दुईटा प्रश्न सोध्ने गर्छ, जसमा कानुन र न्यायबाट सोध्ने गर्छ, जसमा कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू, ऐन, नियम, विनियम, गठन आदेश, अदालतका तह संरचना र क्षेत्राधिकार, हकदैया, हदम्याद, म्याद र तारिकको बारेमा, लेखतमा पुर्याउनु पर्ने रित, दर्ता र धरपिट, म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामद मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनवाई, निःशुल्क कानुनी सहायता, मुलुकी दिवानी संहिता र दिवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू। प्रायःजसो यसको गण्डकी प्रदेशको फोर्थ लेभलको सिलेबस सङ्घीय खरिदारसँग प्रायःजसो सबै मिल्ने हुनाले तपाईँले त्यताबाट पनि तयारी गर्न सक्नुहुनेछ। परीक्षा नजिकिँदै रहेकाले तपाईँले आजैबाट तयारी सुरु गर्नुपर्ने हुन्छ। आजैबाट तयारी सुरु गर्नुभयो भने तपाईँ पक्कै सफल हुनुहुनेछ। र यो सिलेबसको PDF link मैले डिस्क्रिप्सनमा दिएको छु, त्यसबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। र यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।